नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको दोस्रो चरणको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान चलिरहेको छ। डडेलधुराबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवालाई फोन गरे पनि सुदूरपश्चिम प्रदेशको बैतडी स्थित पाटन नगरपालिकाद्वारा निर्मित स्मारकको उद्घाटनसँगै सुरु भएको अभियान गण्डकी प्रदेशमा पुग्दा माओवादी झनै हौसिएको दावी गरेको छ। यो अभियानमा प्रतिपक्षमा पुगेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला भ्याइ नभ्याइ छ। उनीले पहिलो चरणमा तराई मधेसमा जागरण अभियान चलाएका थिए। तराई मधेसमा जनताको साथले उत्साह थपिएको भन्दै दोस्रो चरणको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान चलेको हो। हुन त माओवादी केन्द्रले केन्द्रीय समिति बैठकबाटै अभियान चलाउने निर्णय गरेको थियो। यो अभियानलाई माओवादीले जनतासँग नजिकिने उत्तम उपाय ठानेको छ।
म आज रोल्पाको यो थबाङमा तपाईहरुको अगाडि उभिएर यो कुरा एउटा सकारात्मक सन्देशको रूपमा भन्न चाहन्छु। यति भनिसकेपछि यहाँ पहिले नै कमरेडहरूले धेरै गम्भीर रूपले राखिसक्नु भएको कुरा मैले भनि नै सकेँ। हामीले हुलाकी मार्ग केन्द्रित अभियान भनेर चलायौं। यो अभियान चलाउन अगाडि हामीले केन्द्रीय समितिमा गम्भीर आत्मसमीक्षा गर्यौं। कतै न कतै हाम्रो पार्टीले जस्तो भूमिका निर्वाह गर्नुपर्ने थियो, संविधान घोषणा भइसकेपछि त्यो भूमिकामा हाम्रो कमजोरी भएको छ भन्ने महसुस गर्यौं। हामीले शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, जेल मेल यातना भोगेका हाम्रा साथीहरूसँगको सम्बन्ध पनि लुज गरिराखेका छौं। हामीले क्रान्तिको बेलामा हामीलाई सुरक्षा, संरक्षण, त्याग र बलिदानद्वारा हामीलाई अगाडि बढाउन उत्प्रेरित गर्ने जनतासँग आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैसँगको सम्बन्ध पनि हाम्रो कमजोर भयो भन्ने रियलाइज हामीले गर्यौं। र यो रियलाइज गरिसकेपछि यसलाई हामीले यथास्थितिबाट अर्को ठाउँमा पुर्याउनु पर्छ र हामी फेरि जनतासँग जोडिनुपर्छ। किनकि हामीले सुशासनको अभियान सुरु गरेका थियौं। अघि कमरेडहरूले राखि नै सक्नु भएको छ। भ्रष्टाचारका विरुद्ध हामीले साँच्चै नै एउटा नयाँ आन्दोलनको रूपमा अगाडि बढाउने जमर्को गर्यौं। हामीले सामाजिक न्यायको क्षेत्रमा ठुल्ठुला रेकर्डहरू बनाएका छौं, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूको समस्याको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा नेपालीहरूलाई आबद्ध गर्ने कुरा होस्। अहिले झन्डै 15 लाख नेपाली युवाहरू जो विदेशमा छन् तिनीहरू अहिले त्यो कोषमा आबद्ध भएका छन्। झन्डै 1 खरब 25 अरब रुपियाँ जम्मा भएको छ र त्यो अब जनताको विकास निर्माणको निम्ति लागू गर्न सकिन्छ र अनि सबै हाम्रा श्रमिकहरूका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नको लागि त्यसको सदुपयोग गर्न सकिन्छ। यस्ता थुप्रै कामहरू। तर हामीले राम्रो काम गर्न खोज्दा खोज्दै फेरि दलालहरू, बुर्जुवाहरू पनि भन्छौँ हामी, अनि ठुल्ठुला नोकरशाहहरू, भूमाफियाहरूलाई मन परेन हाम्रो कुरा र उनीहरूले अनेक जालझेल र षड्यन्त्र गरेर हामीलाई राम्रो काम गर्दै गरेको सरकारलाई हटाउने र नराम्रो कामको फेरि सुरुवात गर्ने क्रम गरे। यो कुरा पनि मैले धेरै भन्नु पर्दैन, तपाईहरुले बुझिसक्नु भएको छ आदरणीय जनसमुदाय। त्यसकारण मैले सदनमा अन्तिम पटक बोल्दै गर्दा भनेको थिएँ, तिमीहरूले दलालहरूका घरमा बसेर रातको अँध्यारोमा आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन निकै जालझेलपूर्ण तरिकाले, लोकतन्त्र विरोधी तरिकाले गरेका छौँ। हामी फेरि जनताको बीचमा जान्छौँ, जनताको तागत लिएर तिमीहरूलाई फेरि एकचोटि परास्त गर्न आउनेछौँ भनेर भनेको थिएँ। त्यही उद्देश्यका साथ हामी अहिले अभियानमा छौँ। आदरणीय जनसमुदाय, हुलाकी मार्ग हाम्रै कारणले पछिल्लोचोटि अगाडि बढेको मार्ग हो, जसको वरिपरि झन्डै 1 करोड गरिब मजदुर किसानहरू बस्छन् या सबै देशभक्तहरू बस्छन् त्यो ठाउँमा हामीले उनीहरूका कुरा सुनेर आयौँ र अहिले मध्य पहाडी लोकमार्ग हुँदै अस्ति हाम्रो केन्द्रीय आधार इलाकाको रूपमा पहिलेदेखि परिचित जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, भर्खरै र अहिले रोल्पा जो आधार इलाकाको केन्द्रको पनि केन्द्रको रूपमा यो थबाङ रहेको थियो, हामी त्यहाँ आइपुगेका छौँ र हामीले एउटा नयाँ प्रेरणा यहाँबाट लिन चाहेका छौँ। हिजो हामीले तपाईहरूलाई जनवादी क्रान्तिमा अगाडि बढ्नको लागि, जनयुद्धमा अगाडि बढ्नको लागि अपिल गरेका थियौँ र तपाईहरूले त्यो अपिललाई गम्भीर ढङ्गले आत्मसात मात्रै गर्नु भएन, त्यसलाई लागू गर्नको लागि जस्तोसुकै त्याग गर्न परे पनि तयार हुनुभयो। अहिले हामी यो सिङ्गो टिम तपाईहरूको अगाडि आएका छौँ। हामी तपाईहरूलाई फेरि एकचोटि अपिल गर्न कि हामी अझै पनि सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्न, समाजवादी क्रान्ति नहुँदासम्म हाम्रो सपना, हाम्रा शहीदहरूको सपना पूरा हुने छैन। त्यसकारण त्यो सपना पूरा गर्न जनताको तागत बाहेक अरू कुनै विकल्प हामीसँग छैन। हामीलाई हिजो सिंहदरबार पुर्याएको जनताले नै हो, कुनै प्रतिक्रियावादी दलालले होइन। हामी अलिकति जनतासँग थोरै दूरी के बढेको थियो, हामीलाई हेप्न थालियो, हामीलाई अपमान गर्न थालियो।
माओवादी केन्द्रले आफ्ना योजना सुनाउनेदेखि जनतासँग माफी माग्ने काम समेत गरिरहेको छ। सत्ताबाट बाहिरिएपछि जनतासँग नजिक हुन प्रचण्ड शहीद तथा बेपत्ता परिवारसँग भेट्ने, उनीहरूको कुरा सुन्ने र पार्टीको कुरा राख्ने तालिका नियमित जस्तो चलिरहेको छ। सार्वजनिक सम्बोधन गर्दा पनि माओवादी नेताहरूले अब आफूहरू सच्चिने प्रतिबद्धता जनाइरहेका छन्।
कमरेडहरू, संविधान बनाउने नेतृत्व हामीले गरे पनि पार्टीले शान्ति प्रक्रिया पश्चात विद्रोह कि चुनाव भनेर दुई धारे तरबारको कार्यदिशा लिएको थियो। त्यसको लगत्तै खलङ्गा मुसिकोट क्याम्पसमा आम हाम्रा पार्टीका साथीहरूको भेला थियो र त्यही भेलामा मैले साथीहरूलाई भनेको थिएँ, कमरेडहरू, हुन त त्यति बेला त्यो बोल्नु बडो डरलाग्दो कुरा थियो, तैपनि मैले भनेको थिएँ र पछि मलिमाङ बैठक भन्ने छ त्यसमा मैले भनेको थिएँ, तपाईँहरू मध्ये धेरै नेताहरू यहाँ हुनुहुन्छ, अब कमरेडहरू विद्रोहको कुरा काठमाडौँतिरका जनताले गर्लान्, हामी उत्पादनमा लागौँ, हामी विकास निर्माणमा लागौँ, हामी जनताको सेवामा लागौँ भनेर मैले अपिल गरेको थिएँ, भनेको थिएँ। र त्यहाँदेखि हामी अगाडि बढ्दै हामी आयौँ र हामीले रुकुम एकीकृत विकास योजना निर्माण गऱ्यौँ। सबै पार्टी सर्वदलीय सर्वपक्षीय सहमति गरेर हामीले यहाँको विकास निर्माणको अभियान प्रारम्भ गरेका हौँ र एकीकृत रुकुम विकास मार्फत हामीले सबैसँग सहमति जनाएर यहाँको पूर्वाधार विकासको क्षेत्रमा काम गरेका थियौँ। पूर्वाधार निर्माणको क्षेत्रमा ग्रामीण क्षेत्रलाई पनि प्राथमिकता दिएर महत्त्व दिँदै जनपरिचालनको माध्यमबाट हामीले काम सुरु गरेका थियौँ। रुकुम उज्यालो कार्यक्रम भनेर त्यति बेलै हामीले सुरु गरेका थियौँ। यद्यपि त्यो आज कतिपय वडाहरूमा अहिले पनि पूर्ण छैन, फेरि पनि त्यसरी हामीले अभियान सुरु गरेका थियौँ, यो तपाईँहरूलाई थाहा नै छ। स्थानीय सरकारको पहिलो कार्यकालमा जनतालाई स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने उद्देश्यबाट हामीले यहाँका सम्भावनाहरूलाई हेरेर थुप्रै 16वटा उद्योगहरूको स्थापना गरेका थियौँ। स्थानीय पालिकाको स्वामित्वमा जनताको लगानीमा उद्योगहरू स्थापना भएका थिए। ती उद्योगहरूलाई पूर्ण रूपमा सञ्चालन गर्न हामी समस्यामा पर्यौँ। तत्काल कोभिड महामारी आयो, 3 वर्ष हाम्रा ती योजनाहरू अल्पत्र परे र पछिल्लो चरणमा केही सरकारको सहयोग पनि हामीले ल्याएका थियौँ। दुर्भाग्यवश त्यो बजेट कटौती गरियो र कोभिड र त्यो सरकारले दिएको बजेट कटौती गरेको कारणले आज कतिपय उद्योगहरू हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसका बावजुद अहिले 6वटा हाम्रा पालिकाहरू, 3वटा नगरपालिका, 3वटा गाउँपालिकाहरूले दुईवटा कम्पनीहरू, एउटा स्यार्पु हाइड्रो कम्पनी जसले 3.3 मेगावाटको विद्युत निर्माण गरिरहेको छ र निर्माणको अन्तिम चरणमा छ। हामी यो आर्थिक वर्षभित्रै त्यसलाई निर्माण सम्पन्न गरेर स्थानीय पालिकाहरूलाई आत्मनिर्भर बनाउने, त्यहाँबाट राजस्व मतलब आम्दानी लिने गरी अगाडि बढेको कुरा, पालिकाहरूले राष्ट्रिय वाणिज्य बैङ्कबाट लोन लिएर अगाडि बढाएको एकमात्र देशमा एकमात्र यो एउटा स्थानीय तहको सरकारी कम्पनी हो, यसले काम गरिरहेको छ। र त्यसै गरी अर्को 40,000 लिटर प्रशोधन गर्ने उद्देश्य राखेर हामीले स्यार्पु कृषि कम्पनी अन्तर्गत दुध उद्योगको निर्माणको पनि अन्तिम चरणमा छौँ र यो उद्योग सञ्चालन गरेर हामीले प्रत्येक घर परिवारबाट न्यूनतम 1000 बराबरको दुध त्यहाँ पठाउने र दैनिक 1000 रुपियाँ प्रत्येक घर परिवारले प्राप्त गर्ने गरी हामीले योजना निर्माण गरेका छौँ। यसबाट यहाँको रोजगारी सिर्जना गर्ने, आत्मनिर्भरताको बाटोमा अगाडि बढ्ने र थप गरिबी अन्त्य हुने गरी हामीले यो कार्यक्रमलाई अगाडि बढाएको कुरा म भन्न चाहन्छु।
विगतका गल्ती सच्याएर जानकै लागि माओवादी जनताको घर आँगनमा आएको पनि प्रचण्डले प्रश्नोक्ति दिइरहेका छन्। मध्य पहाडी लोकमार्गको अभियानका क्रममा माओवादी नेताहरूले जनताको बीचमा फर्किने निर्णयपछि माओवादीले उत्साहजनक परिणाम हासिल गरिरहेको सन्देश दिन खोजिरहेका छन्। हुलाकी राजमार्ग केन्द्रित अभियानका क्रममा माओवादीले जस्तो सन्देश दिन खोजेको थियो, मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान त्यसैको निरन्तरता दिइरहेको दावी गरेको छ। आफू सरकारमा हुँदा गरेका काम मात्रै होइन, वर्तमान सरकारको चर्को आलोचना नेताहरूले गरिरहेका छन्।
पार्टीले अलि गम्भीर रूपले सोच्नुपर्ने बेला आयो। हाम्रा नेताहरूले, हाम्रो पार्टी हेडक्वार्टरले र हाम्रा पार्टीका तमाम नेता कार्यकर्ता र हाम्रा सम्पूर्ण आदरणीय जनसमुदायको अगाडि हामीले यो कुरा राख्नुपर्ने भयो। कहीँ न कहीँ हाम्रा छोराछोरीहरूले, हाम्रा परिवारका सदस्यहरूले, नेपाली जनताका सबभन्दा राम्रा छोराछोरीहरूले रगत बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्न सक्छ। हामी त्यसको रक्षा गर्न चाहन्छौँ। हामी त्यसको रक्षा गर्ने मात्रै होइन, त्यसलाई एक कदम अगाडि बढाएर हामी समाजवादको दिशा दिन चाहन्छौँ। हामीले हिजो संविधान सभामा भने जस्तै साँच्चै देशमा राजनीतिक स्थायित्वको लागि र विकास र समृद्धिको नयाँ युगतिर देशलाई लैजानको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मान्यतालाई फेरि देशव्यापी रूपमा स्थापित गर्न चाहन्छौँ। हामी निर्वाचन प्रणाली लाखौं र करोडौं खर्च गरेर लडिने निर्वाचन प्रणालीको ठाउँमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत सामान्य भन्दा सामान्य जनताले पनि निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने व्यवस्था गर्न चाहन्छौँ र हामी त्यसको निम्ति एउटा नयाँ अभियान आवश्यक छ। यथास्थितिमा त्यो हुन सक्दैन भनेर नै पार्टी लिडरसिपको हैसियतले आदरणीय जनसमुदाय, मैले तपाईहरुलाई यो कुरा सधैँ भन्न पाउँदैन। म के भन्न चाहन्छु भने मैले जनयुद्धको कमान्डरको हैसियतले हजारौं हजार नेपाली जनताका छोराछोरीहरूले जसरी नेतृत्वको नाम लिएर हाँसी हाँसी बलिवेदीमा आफूलाई चढाए, तिनीहरूप्रतिको तिनीहरूका सपना पूरा गर्ने जिम्मेवारी बोध गरेर नै अब हामीले केही न केही नयाँ गरेरै छाड्नुपर्छ भन्ने संकल्प गरेर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नारा अन्तर्गत शासन चलाउने कोसिस गरिएको तपाईहरुले थाहा पाइसक्नु भएको छ। हामीले भ्रष्टाचारीहरू राजनीतिक दलका जसुकै नेता भए पनि अरू दलका नेताको त कुरै छोडिदिउँ, माओवादीकै नेता पनि भ्रष्टाचारमा लागेको देखियो भने तिनलाई पनि नछोड्ने गरी हामीले भ्रष्टाचारको विरुद्ध सुशासनका पक्षमा अभियान चलायौं। आदरणीय जनसमुदाय, म तपाई रुकुमेली र यस केन्द्रीय आधार इलाकाका जनतालाई यो कुरा पनि भन्न चाहन्छु, सायद नेपालको इतिहासमा मैले त्यस्तो प्रधानमन्त्री बन्ने अवसर पनि प्राप्त गरेँ जसले पुलिस एजेन्सीहरूलाई, जाँच एजेन्सीहरूलाई मैले भने, यदि तिमीहरूले अनुसन्धान गर्दै जाँदा प्रधानमन्त्री प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नु, यो मेरो सिधा आदेश हो तिमीहरूलाई भनेर प्रहरीलाई आदेश दिने पहिलो प्रधानमन्त्री पनि म बन्ने अवसर प्राप्त गरे। आदरणीय जनसमुदाय, त्यसै गरी सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, चाहे नागरिकताका कुरा होस्, चाहे मिटर ब्याज पीडितका कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने लाखौं नेपालीहरू जो विदेशमा छन् उनीहरूको हितको कुरा होस् या आर्थिक विकास र समृद्धिको कुरा होस्, त्यसको निम्ति एउटा नयाँ अभियान रेकर्ड बनाउने गरी सुरु गरियो। म त्यसको व्याख्या अहिले गर्न सम्भव छैन। तपाईहरुले देख्नुभयो, चाहे भारत भ्रमणमा होस् चाहे चीन भ्रमणमा केही ऐतिहासिक र दूरगामी महत्वका सम्झौताहरू गरियो। अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बढ्ने गरी केही ऐतिहासिक पहलहरू भए। मलाई लाग्छ तपाईहरुले यो कुरा थाहा पाइसक्नु भएको छ। आदरणीय जनसमुदाय, यही राम्रा काम गर्न थाले बापत यो देशका दलालहरू र बुर्जुवाहरू, प्रतिक्रियावादीहरूले हाम्रो संख्या कम भएको हुनाले उनीहरूले बडो छलछाम र प्रपञ्चको तरिकाद्वारा हामीले जनताको पक्षमा गर्न खोजेका कामहरू म अरू धेरै भन्न सम्भव छैन अहिले। तपाईहरुले सायद सुन्नुभयो होला, अघिल्लो पटक हाम्रो नेतृत्वमा सरकार हुँदा प्रस्तुत भएको नीति कार्यक्रम र बजेट तपाईहरुले हेर्नु भएकै छ। त्यो नीति कार्यक्रम र बजेटमा कर्णाली प्रदेशको निम्ति विशेष प्याकेज प्रस्तुत गरिएको छ। दलितहरूको निम्ति विशेष कार्यक्रमहरू प्रस्तुत गरिएको छ। सुदूर पश्चिमको लागि र मधेसको लागि विशेष कार्यक्रम प्रस्तुत गरिएको छ। तर अहिलेको सरकारले ती सबै कार्यक्रमहरू जो कर्णालीको पक्षमा छन् ती सबै हटाएको छ।
हरेक जसो सम्बोधनमा प्रचण्डले मध्य पहाडी लोकमार्ग बन्नुको श्रेय माओवादीलाई दिनुपर्ने दाबीसहित विकास निर्माण र सुशासनका लागि पार्टीले गरेको कामको प्रचार गरिरहेका छन्। लोड सेडिङ अन्त्यको जस माओवादीले पाउनु पर्नेमा उनको विशेष जोड देखिन्छ। सुशासन स्थापित गर्ने प्रयत्नकै क्रममा आफू नेतृत्वको सरकार ढलेकोले जनताको साथमा आएको माओवादी अध्यक्ष प्रचण्डले दावी गरिरहेका छन्।
हामीले व्यापार व्यवसायलाई वृद्धि गर्ने ढोका खोलेको कुरा होस् या अन्तर्राष्ट्रिय रूपमा चाहे अमेरिकाको राष्ट्रसंघको अधिवेशनको कुरा होस् या जलवायु परिवर्तनको कुरा होस् या खाद्य सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले नेपाली किसानहरूको पक्षमा, नेपाली जनताको पक्षमा जे जति अडान राख्यौं त्यसले नेपालको र नेपालीहरूको शिर ठाडो भएको छ। हामीले यस्ता राम्रा काम गर्दै गर्दा नै दलालहरूले, दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले, नोकरशाही पुँजीपतिका प्रतिनिधिहरूले र बिचौलियाहरू जो रातारात करोडौं र अरबपति बन्न खोजे तिनीहरूका सेटिङ हाम्रो सरकारले भत्काएको हुनाले, भ्रष्टहरूलाई कारवाहीको प्रक्रिया सुरु गरेको हुनाले ती राजनीतिक दलका नेता हुन् या कर्मचारी तन्त्रका ठुल्ठुला हाकिम हुन् या भूमाफियाहरू हुन् या कुनै त्यस्ता खालका बिचौलिया तत्त्वहरू हुन्, तिनको सेटिङ भत्काउन थालेको हुनाले नै त्यो वर्ग, त्यो पुँजीपति, दलाल पुँजीपति वर्ग हामीसँग डरायो, हामीसँग आतंकित भयो। माओवादीलाई अझै केही समय सरकार चलाउन दिने हो भने त दलाल पुँजीपति र बिचौलियाहरूको, भ्रष्टहरूको सदाको निम्ति उनीहरूको भविष्य अन्धकार हुने भयो भन्ने ठानेपछि तिनै दलाल पुँजीपति र नोकरशाहहरूले कांग्रेस र एमालेका नेताहरूलाई आफ्नो घरमा बोलाएर रातको अँध्यारामा अनेक षड्यन्त्र प्रपञ्च गरे। तपाईहरुले थाहा पाइराख्नु भएकै छ। र हाम्रो पार्टीले यो सबै स्थिति हेरिसकेपछि अब मैले त त्यहाँ पनि भनेको थिएँ, तिमीहरूले तथाकथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर पठाउने दुस्साहस त गर्यौ, तर हामी फेरि जनताको बीचमा, हाम्रा मजदुर किसानहरूको बीचमा, हामी महिलाहरूको बीचमा, दलितहरूको बीचमा, सबै उत्पीडित समुदायको बीचमा गएर फेरि ती एजेन्डाको साथ पुरै शक्ति लिएर फेरि हामी आउनेछौँ र तिमी भ्रष्टहरूलाई हामी कारवाही गरी छाड्नेछौँ भनेर बाहिर आएका थियौँ।
त्यही उद्देश्यका साथ हामी अहिले हुलाकी मार्ग केन्द्रित अभियान समापन गरेर अब मध्य पहाडी लोकमार्ग जागरण अभियानको क्रममा छौं र आज यो हाम्रो ऐतिहासिक जिल्ला आछाम, हाम्रो ऐतिहासिक मंगलसेन, साफे बगर र त्यति बेला पुरै आधार इलाकाको रूपमा काम गर्ने रामारोशन, त्यहाँका जनता, त्यहाँका क्रान्तिकारी सबैप्रति म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि हामी समाजवादको निम्ति, समाजवादी क्रान्तिको आधार तयार पार्नको निम्ति जाग्नु पर्ने भएको छ। भ्रष्टहरूलाई कारवाही गर्नको निम्ति जाग्नु पर्ने भएको छ। त्यही अपील गर्न हामी तपाईहरूको अगाडि उपस्थित भएका छौं। आदरणीय जनसमुदाय, अघि यहाँ भनिए जस्तै आछामले हिजो जनयुद्धका सबै उतार चढाव घुम्ती मोडहरूमा पार्टीलाई, पार्टी लाइनलाई र पार्टीको लिडरसिप नेतृत्वलाई तपाईहरूले साथ दिनुभयो र अहिले एकचोटि फेरि समाजवादको निम्ति, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका निम्ति, सामाजिक विभेदका विरुद्ध, आर्थिक संकटका विरुद्ध, आर्थिक क्रान्तिका निम्ति फेरि हामी एकजुट हुनुपर्ने र सँगै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यही आवश्यकता पूर्ति गर्न नै हामी जनतासँग आएका छौं। तपाईहरूले देख्नुभयो, हुलाकी मार्ग केन्द्रित अभियानका बेलामा हामीले शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू, मजदुर किसानहरू, सबै उत्पीडित वर्ग समुदायसँग उनीहरूसँगै बसेका छौं, उनीहरूसँगै खाएका छौं, उनीहरूका कुरा सुनेका छौं। अहिले आज बिहान मात्रै पनि डोटीमा थुप्रै शहीद परिवारहरूका कुरा हामीले सुन्यौं, हिजो पनि सुन्यौं, हामी आज पनि सुनिराखेकै छौं। हामी सुन्दै जान्छौं र तिनको आधारमा हामीले फेरि एउटा नयाँ अभियान, फेरि एउटा नयाँ आन्दोलन अगाडि बढाउनु छ।
बाबुराम भट्टराईसँग अलग भएर गएका नेता अन्य नेताहरूसँग पनि विचार र सिद्धान्तको आधारमा एकता गर्ने प्रक्रिया अघि बढिरहेको प्रचण्डको भनाइ छ। तर प्रचण्डले बाबुराममाथि गरेको टिप्पणीको भने आलोचना भइरहेको छ। प्रचण्डले अब बाबुरामलाई के गरी ल्याउने, उनको दिमाग चाहिँ ठाउँमा हुन पर्यो र यो ल्याउन सकिन्छ। सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, त्यो सापेक्ष हुन्छ भन्ने अभिव्यक्ति दिएपछि आलोचना भइरहेको छ।
उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भन्छ। अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम क्या देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। त्यस्तासँग के गरी एकता गर्ने? एकता गर्ने जति त गर्ने भयो नि। गङ्गा नारायण श्रेष्ठ लगायतका थुप्रै त्यहाँ उहाँसँग भ्रममा परेर गएका सबै फर्किँदै हुनुहुन्छ पर्सि। यो एकता होइन त। अब बाबुरामलाई के अरे ल्याउने? अब उनको दिमाग चाहिँ ठाउँमा हुन परेर पो ल्याउन सकिन्छ। त्यो सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, त्यो सापेक्ष हुन्छ। त्यो विचार, दृष्टिकोण, प्रवृत्ति मिल्न पर्छ। अनि फेरि एकता गरेपछि ठुलो भइहाल्ने, एकता नगरेपछि सानो भइहाल्ने भन्ने पनि होइन त्यो फर्मुला।
अभियानकै क्रममा माओवादीद्वारा मारिएका दैलेखका पत्रकार ढेकेन्द्र थापाको घरमा प्रचण्ड पुगे, जहाँ थापाको शालिगमा माल्यार्पण गरेका थिए। त्यसअघि प्रचण्डले थापाको घरमा गएर परिवारका सदस्यलाई भेटेका थिए। परिवारसँग आफूहरूले गल्ती गरेको भन्दै प्रचण्डले माफी मागेपछि उनको आलोचना समेत भयो। प्रचण्डको यो अभियानमा एउटै जोड माओवादीले 2064 को जस्तो मत 84मा ल्याउने र बहुमतको एकल सरकार चलाउने, यही कुरा हरेक भेटघाटदेखि सार्वजनिक कार्यक्रममा समेत प्रचण्डले भन्ने गरेका छन्। तर जनतासँग माओवादी अभियान कति सार्थकता होला त्यो भने आगामी हुने निर्वाचनले जनमतले नै देखाउनेछ। हवस् त अहिलेलाई कोर इस्यु यति नै।
अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।